तपाईँहरूलाई म अगाडि आमन्त्रण गर्छु। अब आज यो कार्यक्रमको रौनक बढाउन एक किसिमको हौसला र सपोर्टका लागि हामीसँग हुनुहुन्छ चलचित्र निर्माता सङ्घको अध्यक्ष Akash Adhikari. Akash sir, thank you so much यो उपस्थितिका लागि। त्यस्तै चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष दिनेश सिटौला, दिनेशजी thank you so much यो उपस्थितिका लागि।
केही वर्षदेखि चलचित्र निर्माणको सक्रिय हुँदै मैले डाक्टर खाते चलचित्र बनाएँ, जुन चलचित्र सामाजिक विषयवस्तुमा आधारित छ, जसलाई मैले केही महिना सडकमा गएर रिसर्च गरेर मात्र बनाएकी थिएँ। यसले केही चलचित्र महोत्सवमा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महोत्सवमा अवार्ड पनि हासिल गरेको थियो। यसैलाई पूर्णता दिँदै मलाई सम्पूर्ण साथीहरूले इन्टरटेनमेन्ट चलचित्र नबनाउने, के सधैँ यस्तै चलचित्र बनाएर मात्रै हिँड्ने हो, पैसा लस गरेर भन्नुभयो। ओके फाइन, त्यसो भए म इन्टरटेनमेन्ट चलचित्रै बनाइदिन्छु भनेर जानी नजानी चलचित्र बसन्त अधिकारी, सामिप्य राज तिमिल्सिनाको सहयोगले विशेष म यो चलचित्र जानी नजानी आधुनिक प्रेम कथामा आधारित है। तर मैले अझ भन्नुपर्छ, यसमा आधुनिक प्रेम कथा मात्रै छैन, यसमा हामीले सामाजिक विषयवस्तुलाई पनि उठान गरेका छौँ। तर यो चिज हेर्न चाहिँ चलचित्र नै कुर्नुपर्छ। चैत 1 गते, मार्च 15। मैले अझ अर्जुन भाइ, अर्जुन पोखरेल, दुना कणेलजीलाई धन्यवाद दिनुपर्छ। उहाँले गर्नुभएको आजको यो गीत हामी रिलिज गर्दैछौँ, साह्रै उत्कृष्ट बनेको छ। मलाई विश्वास छ यो गीतबाट हामीले केही माइलेज पाउँछौँ जानी नजानी चलचित्रको लागि।
सलिमजी thank you, दिदी thank you. धेरै कुरा बोल्छु भनेको थिएँ, सबै कुरा बिर्सेँ सायद अब होइन। यसरी भन्नुभन्दा म फेस टु फेस हजुरहरूलाई सबैलाई भेटेरै भन्छु, त्यो भयो भने अझै राम्रो होला। आज गानाको प्रोग्राम हो, मलाई लाग्छ मैले भन्दा आज अर्जुनजीले बढी बोल्नुपर्छ जस्तो लाग्छ। मेरो पालो आउँछ। सबैलाई thank you. एउटा कुरा बिर्सेछु मैले, सरी होइन, मैले पालो खोजिरहेको थिएँ, दिदीले मलाई राम्रै चान्स दिनुभयो, thank you जी, त्यसको लागि पनि thank you. मैले अहिलेसम्म मेरो सबैलाई thank you भनेको थिइनँ कामको बेलामा, बानी अनुसार धेरै करायो होला, सरी। अनि सबैलाई thank you. Sanjay दाई thank you, कविजी आउनु भएको छैन।
त्यो भएर मैले लास्टमा बोल्न खोजेको थिएँ, किनभने म इन्भल्भ भएको धेरै फिल्मको प्रोग्राम भइरहेको छ ब्याक टु ब्याक। बेसिकली अब यो आज गीतको प्रोग्राम हो होइन, अनि के अरे हामी बसन्तजी हामी म्युजिक छान्ने बेलामा नै मैले अर्जुनजीलाई के भनेको थिएँ भनेदेखि, अर्जुनजी मलाई तपाईँले गरिरहेको प्याटर्नको भन्दा अलिक मलाई फ्रेस सङ चाहियो, सिचुएसन चाहिँ यो छ होइन, तर मलाई अलिकति फ्रेस चाहियो, मलाई टोटल पार्टिसन पनि चाहिएन होइन। अनि अर्को लबीडबीवाला उहाँको चाहिँ रोमान्टिक नम्बरहरू हुन्छ, त्यो पनि अलि चाहिएन तत्काललाई भनेर त्यो हिसाबले चाहिँ उहाँलाई मैले अलिक डिफ्रेन्ट वेमा चाहिँ प्रेसर गरेको थिएँ कि यो गीतको लागि होइन। तर अब उहाँको अर्जुनजीको खासमा यो जनरा त होइन नि त, उहाँ चाहिँ रोमान्टिक फ्लेभरको गीतहरू बनाउन माहिर हुनुहुन्छ। अनि मलाई फेरि थाहा छ के भनेदेखि अर्जुन पोखरेलसँग कति क्षमता छ, उसको लिमिटेसन के हो भन्ने कुरा पनि फेरि मलाई नजिकबाट थाहा थियो। त्यो भएर मैले अरू कुनै त्यो जनरामा काम गरिरहेको सङ्गीतकारहरूकोमा जानुभन्दा चाहिँ म अर्जुन पोखरेलबाटै चाहिँ यो चिज गर्न सकिन्छ भन्ने लागेर इन्क्लुडिङ बसन्तजी, रोशनीदी, हामी मिलेर चाहिँ उहाँलाई यो फ्लेभरको गीत बनाउँ भनेर भन्नुभयो। आज जुन स्वरूपमा आएको छ, I think हाम्रो टिम त ह्याप्पी छ, अडियन्सलाई पनि पक्कै मनपर्नेछ। यो भयो गीतको कुरा। अघि चाहिँ अब स्टोरीको कुरा गर्दाखेरि चाहिँ अब लभ स्टोरीहरू आफैमा त्यति धेरै नयाँ चाहिँ हुँदैनन् होइन, त्यो नम्बर अफ वेजमा डिफ्रेन्ट वेबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सहरूमा चाहिँ त्यो कहीँ न कहीँ चाहिँ हामीले न्यारेट गरिसकेका छौँ, त्यो चिज हेरिसकेका छौँ। अब फेरि पनि त्यस्तै लभ स्टोरीलाई चाहिँ एउटा डिफ्रेन्ट नेपाली माटोमा चाहिँ हामीले कन्भर्ट गरेर अलिकति चाहिँ युथहरूलाई इन्सपायर गर्ने गरी होइन, अनि त्यो फिल्म हेर्दाखेरि चाहिँ मान्छेले फिल्मको कुरा मात्रै होइन कि त्यसमा केही सर्टेन मेसेजहरू पनि रहोस् भन्ने मेरो जहिले पनि त्यो प्रयास रहन्छ। लभ स्टोरी भइकन पनि फिल्ममा त्यो मेसेज पनि छ। त्यति चाहिँ म अहिले फिल्मको बारेमा भन्छु, किनभने चाहिँ अरू धेरै भन्यो भने चाहिँ फेरि एक गते पछाडि गाह्रो हुन्छ होइन। हस्, thank you.
सम्पूर्ण तपाईँहरूलाई नमस्कार भन्न चाहन्छु। साइपेजीसँग म काठमाडौँमा जतिखेर सङ्गीत सिक्नलाई पुतली सडकको बाटो हिँडेर हुन्थेँ अथवा मेरो स्ट्रगल थियो, त्यो बेलादेखि नै हामी नजिक थियौँ।
बेलादेखि नै उहाँसँग म नजिक थिएँ। यो चलचित्र साइम्बीजीले यो चलचित्र मात्र होइन कि उहाँले कुनै प्रोजेक्ट लिएर आउनुभयो भने अथवा कुरा भयो भने यसलाई विशेष यो किसिमले गरौँ भनेर डिजाइन गर्ने मौका दिनुहुन्छ, गर्ने मौका दिनुहुन्छ। विशेष धन्यवाद दिन चाहन्छु। अनि रोशनी दिदी, हेलो, ब्याट्री सकिया हो कि जस्तो पनि लाग्यो। अनि बसन्तजी, उहाँसँग पनि म दुःखको दिनदेखि नै, सुरुवाती दिनदेखि नै हामीसँगै काम गरेका छौँ। उहाँले यो चलचित्रमा सम्झिनु भएको छ। के चाहिँ भन्न चाहन्छु भने यो चलचित्रमा भएका गीतहरू मतलब रेगुलर आइरहेका लभ सङ अथवा रेगुलर आइरहेका लोक टाइपका गीतहरू, फोक सङ जस्तो टाइपका गीतहरू चाहिँ अलिक छैनन्, किनकि यही तपाईँले सुन्नुभयो। यस पछाडि अरू दुईवटा गीत छ, एउटा टाइटल ट्र्याक छ, अर्को नयाँ हावा नयाँ उमङ्ग भन्ने छ, जसमा मैले बिट र मेलोडी सिङ्गिङ स्टाइललाई सकेसम्म चेन्ज गर्ने कोसिस गरेको छु र त्यो गीतको भिडियो हेर्दाखेरि म एकदम आत्मसन्तुष्टि भएको छु कि मैले अहिले उहाँलाई नै भने, नयाँ कलाकार उहाँहरूले जुन किसिमको अभिनय गर्नुभएको छ त्यो गीतमा, त्यो साह्रै नै उत्कृष्ट छ। धन्यवाद दिन चाहन्छु। र यो गीतको म्युजिक एरेन्ज र गाउने काम मैले गरेको छु, मलाई दुर्गाजीले साथ दिनुभएको छ। अनि त्यस्तै यसको रेकर्डिङ गरेर राम्रो मिक्सिङ गर्ने साजन शाह, जसलाई मैले निम्ता गरेको थिएँ, आउनु भएन भाइ। साजन शाह भाइले निकै राम्रो आउटपुट, अडियो आउटपुट दिनुभएको छ, भिडियो उत्तिकै दमदार छ। कोरियोग्राफर हाम्रो कविजी, शिशिर भाइ अनि प्रवीण भाइ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हुन त यो गीत कविजीले गर्नुभएको हो कि होइन। अनि सञ्जयजी, जोसँग मेरो धेरै सुरुवातदेखिको काम, उहाँसँग गरेका सबै गीतहरू आजसम्म लगभग सफल छन्। यो पनि मलाई सफल हुन्छ भन्ने कुरामा विश्वस्त छु। तपाईँहरू आउनुभयो, जीपी सर यहाँ हुनुहुन्छ, उहाँले पनि सम्झिनु भएको छ। सबै आदरणीय तपाईँहरूलाई म नमस्कार भन्न चाहन्छु। दाइ अब के गरौँ दाइ? हेलो, अब यहाँ चाहिँ अलि हाई पिचमा थियो गीत, यहाँ चाहिँ म अलि लो पिचमा गाउन चाहन्छु है दाइ।
सर्वप्रथम त विशिष्ट पत्रकारज्यूहरूमा हार्दिक नमन गर्न चाहन्छु। मेरो आज फर्स्ट यो फिल्मको प्रिमियर सो गीतेश्वरमा फर्स्ट टाइम आएको छु, एकदम खुसी लागिरहेछ। अब गीत त धेरै गाएँ तर यो चाहिँ हेरेको थिइनँ मैले, यसरी आएर एकदम खुसी लागिरहेछ र धेरै धेरै शुभकामना दिन चाहन्छु बसन्त दाईलाई, अनि त्यस्तै गरी रोशनी दिजूलाई, सबैजनालाई धन्यवाद दिन चाहन्छु। सानपराज तिमल सिनेमामा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नरेश दाईलाई पनि अनि यहाँहरूलाई पनि धन्यवाद।
दिदी, अहिले दिदीले बोलिरहँदा त स्कुलको वक्तित्व कला कम्पिटिसनमा भाग लिइरहेको छु कि जस्तो लागिरहेको थियो कि मलाई यता उभिँदाखेरि। छोरी मान्छेले दिदी भन्दा त समस्या छैन नि हजुर, दिदी भन्नुभयो कि?
मलाई कसैले दिदी भन्दा पनि समस्या छैन, मलाई उहाँले सेतो यो नफालेर समस्या भयो क्या आज।
यता यिनको माया लाग्छ, उता लाग्छ उनको, सधैँ माया लाग्छ मलाई गाउँको अनि जुनको। यो दुई वा दुईभन्दा बढी गर्लफ्रेन्ड बनाउने, श्रीमती बनाउनेहरूको लागि हो विशेष गरी। अब दुईजनाको आँखा, एउटालाई एउटा दायाँ आँखा, एउटालाई बायाँ आँखा भनेर त कुन गुमाउने, गुमाउने सम्भावनै छैन। यता यिनको माया लाग्छ, उता लाग्छ उनको, सधैँ माया लाग्छ मलाई गाउँको अनि जुनको, दायाँ बायाँको जस्तो लाग्छ दुवैजना, मैले माया रोज्नु भन अब कुनको, एउटीलाई मुटुमा अर्कीलाई कलेजीमा, रुनु पर्ने पर्दिन म बसी बलेसीमा, एउटीलाई मुटुमा अर्कीलाई कलेजीमा, रुनु पर्ने पर्दिन म बसी बलेसीमा।
यता अनि ठिक्क पर्छ उता अनि ठिक्क, तिम्रो चाल देख्दा मलाई लगाइरहेछ दिक्क।
राम्रो फुल देख्दा टोलाउने बानी, कति राम्री भएका आजकलका नानी, एउटीलाई मुटुमा घर अर्कीलाई कलेजीमा, रुनु पर्ने पर्दिन म बसी बलेसीमा। नाति अब तिनजना चाहिँ हुन्छ त, फोटो पनि त छ नि त। हस्, thank you.
Thank you.
Thank you, thank you.
आइदिनु भएकोमा धन्यवाद। अरू मलाई यहाँ के भनौँ भनौँ होइन, अब यो स्टोरी अलिक यसमा अप्स एन्ड डाउनहरू छ। यसमा म भइरहेको अहिलेको युथहरूमा भइरहेको अप्स एन्ड डाउनहरू, ट्विस्टहरू छ। अरू चाहिँ तपाईँले चैत 1 गते नै आउनुपर्छ होला सायद, होइन? अरू त thank you हाम्रो बसन्त दाईलाई, अनि रोशनी दिदीलाई, ल सरी, अनि मेरो टिमहरूलाई सबैलाई thank you. मलाई अझै सिक्दैछु, पछि पनि अझै सिक्दै जाँदैछु। Thanks to Nirisha, Sumi, Namrata and Manish, thank you. यति नै भनेर म टुङ्गाउन चाहन्छु। Thank you.
Thank you. आफ्ना कुरा, किनकि पहिलोचोटि पत्रकार सञ्चारकर्मीहरूलाई भेटिरहनु भएको छ, आफ्नो कुरा सेयर गर्दै हुनुहुन्छ।
सर्वप्रथम नमस्कार सबैजनालाई। यो मेरो पहिलोचोटि हो र अलिकति नर्भसनेस छ, तैपनि मनमा भएको अलिकति कुराहरू भन्छु म। एज एन एक्ट्रेस मलाई साह्रै नै लकी फिल भइरहेको छ कि मैले मेरो डेब्यू मुभी जानी नजानीबाट गर्दैछु। बेसिकली because मैले यस्तो राम्रो टिम पाएको छु, अहिले इन्डस्ट्रीमा भएको best of the best, best team मेम्बर्सहरूसँग मैले काम गर्न अवसर पाएँ। Basant sir, Sanjay sir, Kaviraj sir, Arjun sir, Samipya sir, होइन, रोशनी दिजु, एकदम एक्सपिरियन्स सबैजनासँग काम गर्न पाएँ मैले, एकदम खुसी लाग्यो। अनि अल्सो मेरो को एक्टर्सहरू मनिषजी, नम्रताजी, सनीजी, एकदमै खुसी लाग्यो मलाई उहाँहरूसँग मैले स्क्रिन स्पेस सेयर गर्न पाएँ। र एज एन एक्ट्रेस जुन एउटा एक्ट्रेसले इमेजिन गरेको हुन्छ एउटा रोमान्टिक मुभीमा यो यो गर्न पाए हुन्छ भनेर, मैले सबै गर्न पाएँ, जस्तो कि पानीमा भिज्ने, दौडिने, साडी लगाएर नाच्ने, अनि अरूभन्दा पनि दुईवटा यस्तो गुड लुकिङ एक्टर्सहरूसँग रोमान्स गर्न पाउने। सो मैले सबै गर्न पाएँ। बाँकी त अब मुभीको बारेमा त अरू भन्नुभन्दा पनि धेरै नबोलौँ। चैत 1 गते सबैजना आउनुहोस् होला, हामीलाई माया गर्नुहोस् होला। र म यति चाहन्छु कि मुभी यस्तो हिट होस्, यस्तो हिट होस्, होइन, जानी नजानी पार्ट टूमा पनि गर्न पाओस्, र त्यही नै हो। अरू त मेरो को एक्टर्सहरूलाई म अल the best भन्न चाहन्छु। यो मुभीबाट सबैको एकदमै राम्रो होस्, not just co actors, the entire team. So I wish it could be a turning point in terms of career to everyone. And thank you so much for having me. And I hope कि मलाई सबैले एक्सेप्ट गर्नुहुन्छ यो इन्डस्ट्रीमा। Thank you so much.
Thank you, all the best. र पक्का पनि तपाईँलाई सबैले स्वीकार्नुहुन्छ, माया गर्नुहुन्छ, पक्कै काम राम्रो गर्नुभएको छ, हामीले आश गरेका छौँ। एकचोटि जोरदार ताली निरिशाजीका लागि। अब सुमीजी, सिधै म नजिक मात्र के पुग्न लागि दाई, यहाँ दिदी र दाईका कुरा आयो, अब केही छैन। अब सुमीका कुरा तपाईँहरूमाझ, कति राम्रो नाच्या, कति राम्रो देखिया, के छ मनको कुरा?
Thank you. म चाहिँ अलिक सर्टै राख्छु यो entire film. I just want thank everyone जो चाहिँ यो एन्टायर फिल्म, यो सङसँग रिलेटेड मान्छेहरू। कविराज सरसँग त मेरो सेकेन्ड सङ हो, फर्स्ट सङ पनि राम्रै भएको थियो अनि होपफुली यो सङ पनि राम्रै हुन्छ। I have given my best. अनि thank you Manish. हामी 3-4 days we had 3-4 days हामीले जस्ट मिहिनेत गरेको थियौँ। अनि शिशिर सरलाई म देखिरहेको छु यहाँबाट, thank you sir. अनि सञ्जय दाई, हजुरले एकदमै हेरिदिनु भएको थियो, thank you. हाम्रो बसन्त सरलाई, हाम्रो रोशनी म्यामलाई, अब अनि एभ्रिबडी हुज इन्भल्भ यो टिममा। मैले चाहिँ यो सङ, यो फिल्मको एउटा सङ गरे हो, but I already feel like I'm part of this entire team. So I wish them all the best. यो फिल्म एकदमै राम्रो होस्, फिल्मभन्दा अझ गीत अझै राम्रो होस्। Thank you.
All the best Sumi दाई। र अब छेउमा नम्रताजी हुनुहुन्छ। नम्रताजी, तपाईँका।
पहिलो कुरो त नमस्कार भन्न चाहेँ सबैलाई। आज यहाँ उपस्थित भइदिनु भएकोमा एकदमै आभारी छु, खुसी लागेको छ होइन। सङ त तपाईँहरूले हेरि नै हाल्नुभयो, एकदमै राम्रो बनेको छ र अर्जुन दाईले निकै नै राम्रो गाउनुभएको छ होइन, हाम्रो दिदीले पनि निकै राम्रो गाउनुभएको छ होइन। र स्पेसली म आफ्नो टिमलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि बसन्त दाईले चाहिँ मलाई ट्रस्ट गरेर मुभीमा हुन्छ नि यो क्यारेक्टर तिमीलाई एकदम राम्रो हुन्छ भनेर मलाई एक्सेप्ट गर्नुभएको नै म एकदम खुसी छु होइन। यति राम्रो टिमसँग काम गर्न पाएँ, निकै नै खुसी लागेको छ र एकदम प्रोफेसनल टिम छ फर्स्ट अफ अल त। अनि हाम्रो रोशनी दिदीलाई, बसन्त दाईलाई, प्रकाश दाईलाई, मेरो को एक्टर मनिष, निरिशा, सनी, अर्जुन दाई, सामिप्य दाई सबैलाई thank you भन्न चाहेँ र आज यहाँ आइदिनु भएर हामीलाई सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई एकदमै एकदमै thank you. त्यति नै भनेर टुङ्ग्याउँछु। Thank you.
नमस्ते सबैजनालाई। यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अलिक नर्भस भइरहेको छु म चाहिँ। गीत हेरेँ आज, मैले एक दुईचोटि हेरेको थिएँ अनि डर एकदमै थियो, एक्साइटमेन्ट पनि त्यतिकै थियो, तर मैले एउटा हार्ट एन्ड सोल दुइटै दिएको छु यो मुभीको लागि होइन। सो I विस यो मुभीमा जुन काम मैले गरेको छु त्यो अझै राम्रो होस्। र thank you so much Basant sir, मलाई तपाईँले यो मुभीको पार्ट बनाउनु भयो, ट्रस्ट गर्नुभयो। Roshni ma'am, thank you so much. र यो गीतको लागि अर्जुन सरलाई thank you so much भन्न चाहन्छु। यति राम्रो गीत मैले काम गर्न पाएँ, यो गीतमा नाच्न पाएँ। अनि Sumi, thank you so much. र Samipyo sir, thank you so much. अनि त्यसपछि Nirisha, my co actress, thank you. Sunny, Namrata, सबैजना एकदम मिलेर मलाई एकदम सपोर्ट गर्नुभएको छ उहाँहरूले। सो मनैदेखि धेरै धेरै धन्यवाद। र यहाँ गीत हेरिहाल्नुभयो, कस्तो लाग्यो होला एकचोटि प्लिज भनिदिनु होला मलाई र हाम्रो टिमलाई। अहिले त्यति नै भन्न चाहन्छु। र yeah, I love you mom and dad, thank you so much आइदिनु भयो। Yeah, thank you.